अब जीवनमा मिस्टेक त धेरै गरिन्छ होइन। अब तपाईँहरू पनि मिस्टेक चाहिँ म इन्करेज गर्छु, सबैजनाले गर्नुपर्छ भनेर, किन जीवनमा मिस्टेकबाटै हो सिक्ने हो कि होइन साथीहरू? सबैहरू नि भनिदिनु त, तपाईँहरूलाई कस्तो लाग्यो यो कुरा? मिस्टेकबाटै सिक्ने हो नि त, होइन र? हो नि त, होइन? ठिक छ। What's up guys, it's Rijan here. आजको टपिक चाहिँ mistakes that I made as a international student हो। यो विषयमा चाहिँ म केही पोइन्टहरू सेयर गर्न गइरहेको छु। अरू गाइस, तपाईँहरूले चाहिँ मेरो फर्स्ट पोइन्ट सुन्नु होला। फर्स्ट पोइन्ट चाहिँ के हो भन्दाखेरि, अब तपाईँहरूले अब जस्तै मैले चाहिँ के गरेँ भन्दाखेरि, मेरो फर्स्ट मिस्टेक चाहिँ के थियो भन्दाखेरि, मैले स्याटको लागि एकदमै कम टाइम दिएँ। जम्मा एकचोटि मात्रै मैले इक्जाम दिएँ। त्यसपछि त्यही भएर मेरो स्कोर बिग्रियो। स्कोर बिग्रेको भएर स्कलरसिप पनि त्यति खासै राम्रो आउँदैन। जति तपाईँले स्याटमा राम्रो गर्नुभयो त्यति नै राम्रो स्कलरसिप पाउने चान्स हुन्छ, जसले गर्दाखेरि युएसमा चाहिँ लाइफ अलिक सजिलो हुन्छ एज ए इन्टरनेसनल स्टुडेन्ट, होइन? अब म चाहिँ के भन्छु भन्दाखेरि, अब एक दुई वर्ष अगाडिदेखि नै हामीले चाहिँ अब एसएटीलाई ध्यान दिएर एक दुईवटा इक्जाम अलरेडी दिएर, प्र्याक्टिस प्रब्लमहरू इन्टरनेटबाट खोजेर पढेर, बुकहरू इन्टरनेट, अहिले इन्टरनेटको जमाना छ, इन्टरनेटमा जति पनि पाउँछ, त्यो गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर म आउने विद्यार्थीहरूलाई चाहिँ जसले चाहिँ अब युएसमा अब म आउँछु भन्ने सोचिराख्नु भएको छ भने हाई स्कुलदेखि नै भनौँ न, 10 कक्षादेखि 11 कक्षादेखि नै एसएटीमा चाहिँ अलिकति ध्यान दिनु, अलिकति प्रिपेयर गर्दाखेरि आफूलाई इनफ टाइम दिनु र एटलिस्ट दुईचोटि भयो भने स्याट चाहिँ दिन इन्करेज गर्छु। किन भन्दाखेरि अब तपाईँले एकैचोटिमा राम्रो स्कोर ल्याउनु भएन भने अर्कोचोटि फेरि दिन सक्नुहुन्छ, होइन? त्यो भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यहाँको स्टडीहरूले के देखाएको छ भन्दाखेरि, जसले चाहिँ स्याट दुईचोटि दिएको छ त्यसले एकदमै राम्रो गरेको छ तेस्रो एटेम्पमा, होइन? त्यही भएर त्यो गरेको एकदम राम्रो हो। अर्को मिस्टेक चाहिँ के भन्दाखेरि वर्किङ मेन्टालिटी। अब म यहाँ सुरुमा आएँ, अब धेरै जस्तो इन्टरनेसनल स्टुडेन्ट म जस्तै यहाँ आउँछन्, होइन? अब नेपालमा अब हामी सबैलाई थाहा छ इकोनोमिकली हार्डसिपहरू हुन्छ, फाइनेन्सियली प्रब्लम परिरहेको हुन्छ। हाम्रो मेन्टालिटी चाहिँ के हुन्छ भने वर्किङ मेन्टालिटी हुन्छ। के हुन्छ भने आउने बित्तिकै कहाँ काम पाउँछ, कसरी काम गर्ने, कलेजमा कसरी काम खोज्ने हेर्ने, यही कामतिरै ध्यान दिन्छ। सो धेरै जसो हाम्रो टाइम र एनर्जी चाहिँ हामीले कामकै बारेमा सोचिरहेको हुन्छ, काम कसरी पाउने, किनकि अब हुन पनि हो, किनकि अब गाह्रो पनि छ, होइन? तर त्यसले गर्दा चाहिँ के हुन्छ भने अरू कुरामा हामी अभियसली डिस्ट्र्याक्ट हुन्छ, जस्तो कि हाम्रो पढाइको कुरामा डिस्ट्र्याक्ट हुन्छौँ। अब अरू हामीले प्रोडक्टिभ कामहरू गर्न सक्छौँ भने हाम्रो हबिजहरू यताउतिमा पनि ध्यान दिन सक्दैनौँ, किनकि हामी कन्सटेन्टली त्यही कुरालाई सोचिरहेको हुन्छौँ, जसले गर्दाखेरि चाहिँ अब एकाडेमिक कुरामा पनि इम्प्याक्ट पर्न सक्छ, होइन? त्यो कुरा चाहिँ अब मैले कम गरेको भए, अब अलिकति ए जतिखेर पनि वर्क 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 नगरेर अलिकति वर्कलाई आफ्नो टाइम दिएर अनि त्यसपछि अलिकति पढाइहरूलाई पनि टाइम दिएर त्यस्तो गऱ्यो भने चाहिँ सुरुदेखि नै एउटा बेस बन्छ। बेस बनेपछि अनि अलिकति कन्ट्रोल गर्न पनि सकिन्छ। अनि त्यो हिसाबले सबै एस्पेक्ट्सहरू राम्रो हुन्छ, पढाइको एस्पेक्ट्स पनि राम्रो हुन्छ, काम पनि अभियसली गरिहालिन्छ। सो त्यो पनि ब्यालेन्स गरेर लान सकिन्छ। राइट, अब मिस्टेक नम्बर तेस्रो चाहिँ के हो भन्दाखेरि हामीले काम पढाइ काम पढाइ काम पढाइ गर्दाखेरि चाहिँ के हुन्छ भने आफूलाई टाइम दिन सकेको हुँदैन, होइन? अब त्यो टाइममा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले केही प्रोडक्टिभ कामहरू गऱ्यो भने, आफ्नो स्किल्सहरू बढायौँ भने, अब जीवनमा काम र पढाइ बाहेक अरू थोक पनि त गर्नुपर्ने हुन्छ। अब लाइफमा स्ट्रगल्सहरू आइरहेको छ, प्रब्लम्सहरू आइरहेको छ, त्यो के होला, होइन? अब जस्तै त्यही कुरामा अब फाइनेन्सियली कुराहरूमा, अब फ्यामिलीको कुराहरू म्याटरमा लिएरदेखि लिएर, होइन? अब आफूलाई मोर एजुकेट गराउन सक्यो भने, अब कुनै पनि पढाइ सम्बन्धी नै भनौँ न, अरू एक्स्ट्रा स्किल्सहरू बिल्डअप गर्न सक्यो भने, होइन, त्यो राम्रो हुन्छ। त्यो चाहिँ एउटा किसिमको मिस्टेक हो जुन मैले गरिनँ, होइन? आफूले टाइम दिइनँ। अब टाइम भएको बेलामा पनि अब त्यति खासै प्रोडक्टिभ गर्न सकिन्छ। यो भयो भने चाहिँ पछि आफूलाई पनि सजिलो हुने हो। अर्को कुरा के भन्दाखेरि मैले चाहिँ अब सुरुमा चाहिँ अलिकति टाइम थियो मसँग, होइन? त्यसपछि चाहिँ अब बिजी हुन थालिन्छ, अब काम गर्न थालिन्छ, त्यसपछि पढाइको पनि त्यस्तै प्रेसरहरू आइरहेको हुन्छ, होमवर्क सोमवर्क भन्यो के भन्यो। अनि के हुन्थ्यो भन्दाखेरि चाहिँ अब सर्टेन स्केड्युल छ बनाइदिएको छ, तर दिनै त्यही स्केड्युल गर्दाखेरि चाहिँ अब सर्टेन टाइम हामीसँग बाँचेको हुन्छ, त्यो टाइमलाई चाहिँ हामीले युटिलाइज नगर्ने, होइन? ड्रिफ्ट हुने, अब भएको कामहरूलाई टार्ने, त्यसपछि अरू कामहरू गर्नुपर्ने कामहरूलाई पनि अब स्केड्युलको अनुसार यत्तिकै छोडिदिने, होइन? त्यो गर्दाखेरि चाहिँ अब एकदम लेस प्रोडक्टिभ भइन्छ, होइन? यो चाहिँ एउटा एक किसिमको मेरो प्रोक्रास्टिनेसनै भनौँ न, एक किसिमको प्रोक्रास्टिनेट गर्ने, किनकि अब काम आफूले केही न केही त गरिरहेको छु जस्तो लाग्छ आफूलाई, फिल मात्रै हुन्छ, होइन? गर्नु चाहिँ त्यति खासै त्यस्तो प्रोडक्टिभ भएको हुँदैन। किन भन्दाखेरि अब काम गरिन्छ, काम पनि अब एउटा आफ्नो सब्जेक्ट रिलेटेड हुँदैन, अरू नै काम भइन्छ। त्यसपछि त्यो कामले गर्दाखेरि पढाइलाई इम्प्याक्ट परिरहेको हुन्छ, होइन? अब त्यो पढाइमा पनि खासै प्रोडक्टिभ हुन पाएको हुँदैन, किनकि एकअर्काले फलो गरेर आउँछ। अनि अब तर पनि त्यो बिचमा पनि आफूले टाइम चाहिँ निकाल्न सकिन्छ, तर त्यो अल्छीले होला, लेजी भएर होला, होइन? तर निकालिँदैन, किनकि अब यत्तिकै ड्रिफ्ट भइरहेको हुन्छ, ए भइ त रहेछ नि जस्तो लाग्छ हामीलाई, ए सबै थोक आफै भइहाल्छ नि, अब ए यो सकेपछि पढाइसकेपछि जब आफै पाइहाल्छ नि, यस्तो सोचेको हुन्छ, होइन? त्यो मिस्टेक हो होइन। सुरुमा अब मैले गरेँ त्यस्तो खालको मिस्टेक, सबैले नै त्यही अब भ्याइरहेको हुँदैन, गर्छ होइन सबैले। तर एक किसिमले अब आफूले स्केड्युल सेटअप गऱ्यो भने, एउटा टाइम टेबल बनायो भने, सर्टेन गोलहरू दिमागमा पहिलेदेखि नै सेटअप गऱ्यो भने चाहिँ सर्टेन टाइम चाहिँ निकाल्न सकिन्छ प्रोडक्टिभिटीको लागि, आफ्नो स्किल्सहरू बढाउनलाई होइन। त्यो चाहिँ गर्नु भएन, अब मेरो मिस्टेक भयो त्यो, अब मेरो मिस्टेकबाट तपाईँहरूले पनि सिक्नुहुन्छ भन्ने कुराहरू छँदैछ। अर्को कुरा चाहिँ के भन्दाखेरि नि, not being clever with the money होइन। अब हामी सुरुमा आउँछौँ, अब काम गर्न थालिसकेपछि पैसा हुन्छ, तर अब हामी क्लेभर हुँदैन। अब पैसा पायो देख्यौँ भने चाहिँ अब हामीले मटेरियलिस्टिक कुराहरूमा खर्च गर्न खोज्छौँ, जस्तै नयाँ फोन चाहियो, नयाँ घडी चाहियो होइन, यो कुराहरू हुन्छ। अब आफूलाई चाहिने लुगा चाहियो, यताउति गर्दाखेरि चाहिँ अलि अन्य एक्स्ट्रा कुरामा खर्च गरिरहेको हुन्छ। एटलिस्ट मैले त्यसरी गर्थेँ होइन। तर अब त्यसमा पनि हामी क्लेभर हुन सक्ने रहेछौँ, पछि मलाई थाहा भयो भन्दाखेरि, किन भन्दाखेरि अब there are lot of hacks out there होइन। अब जस्तो कि तपाईँलाई गाडी नै नयाँ किन्नुपर्छ भन्ने छैन, अब गाडीको पनि डिप्रिसिएट हुन्छ भ्याल्युहरू होइन, अनि सर्टेन अब किसिमको गाडीहरू सस्तैमा पनि पाइन्छ। अब जस्तै लुगाकै कुरा भयो, अब नयाँ ल्याउनुपर्छ, अब यदि तपाईँले माइन्ड गर्नु हुँदैन भने नयाँ ल्याउनुपर्छ भन्ने पनि छैन होइन। त्यो कुराहरू कति चिपमा पाइन्छ त्यही कुराहरू होइन। अनि अब त्यस्तै अब स्मल ह्याक्सहरू हुन्छ, जस्तो कि अब हामी कतै घुम्न जान्छौँ, प्लेन टिकटहरू किन्छौँ, अब त्यसलाई पनि there is always cheaper way in United States to find out होइन। त्यो कुराहरू त्यस्तै कुराहरूमा अब धेरै खर्च गरेर बरु त्यो सेभ गरेर पछि चाहिँ अनि अब आफ्नो पढाइतिर पनि धेरै लगाउन सकिन्छ। जस्तो कि अब हामी यहाँ आइसकेपछि अब क्रेडिट कार्डहरू चलाउँछौँ, क्रेडिट कार्ड पनि अब there is clever way to use that होइन। अब एउटैलाई चलाएर इन्ट्रेस्ट धेरै तिरेर होइन, त्यसरी गर्नुभन्दा विभिन्न किसिमको कार्डहरू अप्लाई गरेर अब there is clever ways to do that भनौँ न। अब त्यो गरेको भए चाहिँ एकदमै राम्रो हुन्छ। होपफुल्ली अब मैले गरेको मिस्टेकबाट तपाईँहरूले चाहिँ अब केही सिक्नुहुनेछ। अरू गाइज, अर्को मिस्टेक चाहिँ के हो भन्दाखेरि नि, अब काम र यो गरिन्छ त्यो ठिकै छ, तर कहिलेकाहीँ हामीलाई एज अ ह्युमन बिङ के हुन्छ, अब अर्काको हेरिन्छ, साथीभाइहरूको हेरिन्छ होइन, के गरिरहेको छ त, कसैले चाहिँ धेरै गरिरहेको हुन्छ होइन। अब हेर्दाखेरि लाइफमा हेर्दाखेरि उनीहरू कुनै पोइन्टमा हुन्छ जहाँ चाहिँ आफूलाई चाहिँ आफूले कम गरेर भएर अब त्यो कारणले हुनसक्छ या आफ्नो विभिन्न कारण हुनसक्छ। अब धेरै गऱ्यो भने राम्रो हो जस्तो फिल भएर हो कि होइन, अब धेरै गऱ्यो भने अब चाँडै पुगिन्छ आफ्नो गन्तव्यमा भनौँ न, गोलमा, आफ्नो गोल चाँडै रिच हुन्छ भन्ने कुराले होला। तर धेरै गरिन्छ भन्ने डजन्ट नेसेसरी मिन अब तपाईँ चाँडो आफ्नो गोलमा पुगिन्छ, सक्सेसफुल हुन्छ भने, किनकि आफ्नो मेन्टल र फिजिकल हेल्थको पनि ध्यान राख्नुपर्ने हुन्छ होइन। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब मेरो अब केसमा पनि भनौँ न, अब कहिलेकाहीँ अब हामीले जम्मा 5वटा सब्जेक्ट लिए पुग्छ भने अब सायद अब चाँडो ग्रेजुएट हुनु पर्ला, चाँडो ग्रेजुएट भएर गरिन्छ भनेर अलि धेरै क्लासेसहरू लिने होइन। अनि अब धेरै थोक क्याम्पसमा पनि अब धेरै थोकमा इन्भल्भ हुने, अब एउटा दुइटा एक्टिभिटिज त सम्म ठिकै हुन्छ, तर दुई तिनवटा क्लब एक्टिभिटिजहरूमा यताउति इन्भल्भ भइदिने होइन। त्यसो गऱ्यो भने चाहिँ आफूलाई भ्याइ नभ्याइ एउटा आफ्नो मेन्टल हेल्थ, एउटा फिजिकल हेल्थ पनि ब्यालेन्समा हुँदैन, जसले गर्दा चाहिँ प्रोडक्टिभिटी बढ्नुको सट्टा घट्छ। किन युएसमा किन 40 आवर्स अ विक भनेको भन्दाखेरि अब तपाईँको 40 आवर्स विकभन्दा माथि अब 50-60 आवर्स गर्दाखेरि चाहिँ एउटा प्रोडक्टिभिटी लेभल सबैको घटेर 40 आवर्स गर्दाखेरि चाहिँ अब प्रोडक्टिभिटी उति नै देखेको भएर उनीहरूले 40 आवर्स जति राखेको होइन। त्यही किसिमले अब के भन्दाखेरि अब आफूले सकेसम्म आफूलाई कतिसम्म आफ्नो लिमिट कति हो भन्ने कुरा थाहा पाउनु भयो भने चाहिँ हुन त अब यहाँ लिमिट भन्दा धेरै नै गर्नु त परि नै हाल्छ इभेन्चुअली, तर अब त्यो भन्दैमा ओभर एक्सेसिभली अब काम गर्ने हुन्छ नि, अब साथीले चाहिँ 60 घन्टा कता काम पाएछ, अब इन्टर्नसिप गरिरहेछ, अब हुन्छ नि अब ओपिटीमा काम गरिरहेछ भनेर, दुइटा काम गरिरहेछ भनेर आफूले पनि हुन्छ नि त्यस्तो हिसाबले चाहिँ नजानु होला, आफ्नो लिमिट थाहा पाउनु होइन, त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अब मैले पनि एट अ सर्टेन पोइन्ट त्यस्तो लाइफमा गरेको थिएँ, तर अब इभेन्चुअली मलाई थाहा भयो कि आफ्नो लिमिट कहाँ छ, के हो, म कतिको लेभलमा भयो भने चाहिँ प्रोडक्टिभ हुनसक्छु होइन। सो त्यो गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ। अब यो कुरा पनि ध्यानमा राख्नु होला। अर्को पोइन्ट के भन्दाखेरि चाहिँ अब म चाहिँ अलि इन्ट्रोभर्ट किसिमको ऊ थिएँ होइन, अब मान्छे थिएँ, मैले पहिले पनि भनिसकेको छु, अब यदि तपाईँहरूले भिडियो हेर्नुभएको छ भने। अनि त्यसपछि के हुन्थ्यो भन्दाखेरि अब म चाहिँ अब यहाँनिर अब ट्रान्जिट हुँदाखेरि सुरुमा अब यहाँ आउँदाखेरि चाहिँ अब हुन्छ नि कम्युनिकेसन स्किलहरू बिल्डअप अब खासै इम्पोर्टेन्ट महत्त्व छैन जस्तो फिल हुन्थ्यो होइन। मान्छेसँग इन्टरेक्सनहरू हुन्छ नि, चिनजान गर्ने, रिलेसन बढाउने त्यस्तो खासै इम्पोर्टेन्ट छैन, तर एकदमै इम्पोर्टेन्ट रहेछ, एकदम भाइटल रहेछ यहाँ चाहिँ अब कुनै पनि कामहरू गर्न, अब साथीहरू बनाउन, अब काम जबहरू खोज्न गर्न एकदमै भाइटल रहेछ। पछि चाहिँ थाहा भयो, रियलाइज भएर अनि पछि चाहिँ मैले यो कुरामा पनि इम्प्रुभ गर्नुपर्ने रहेछ भनेर अब आफूलाई होइन जसरी भए पनि फोर्स गरेर भए पनि इम्प्रुभ चाहिँ गरेँ। तर सुरुमा अब 1-2 वर्ष चाहिँ मैले त्यस्तोमा खासै पार्टिसिपेट गरिनँ होइन। अब कुनै पनि इभेन्टहरू हुँदाखेरि अब कलेजमा एडभाइजरहरूले बोलाउँदाखेरि यताउति हुन्छ नि अब प्रोफेसरहरूकोमा जाने त्यस्तो कामहरू कुनै पनि गरिनँ होइन मैले। त्यसले गर्दाखेरि चाहिँ अलिकति कामहरू पाउन अलिकति डिफिकल्ट नै हुन्थ्यो होइन। पछि चाहिँ एकदमै अब रियलाइज चाहिँ गरेँ मैले होइन, त्यही भएर अब अहिले चाहिँ अलिक सजिलो भएको छ। त्यही भएर तपाईँहरूले पनि अब यो कुरालाई चाहिँ अब हो, अब आफूलाई अप्ठ्यारो चाहिँ लाग्छ सुरुमा, तर आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनु पऱ्यो तपाईँहरू, होइन? अब जोनबाट निस्केर जसरी हुन्छ, अब वान अन वान हुन्छ कि कसरी हुन्छ कि होइन, आफूलाई स्लोली आफूलाई इम्प्रुभ गर्नु पऱ्यो। अब त्यो नभयो भने अब तपाईँलाई एकदमै गाह्रो लाग्छ भने पिकअप सम बुक्स, होइन? There are really nice books out there. कुनै बुक पिकअप गर्नु, पढ्नु, अनि त्यसबाट अब जानकारी हुन्छ। त्यसपछि बिस्तारै आफ्नो स्किलहरू बढाउँदै गर्नु, होइन? यो पनि एकदम वान अफ the एकदम इम्पोर्टेन्ट स्किल हो, होइन? तपाईँले यो गऱ्यो भने चाहिँ भोलि पर्सि यस कुराले मात्रै होइन, अब तपाईँको अरू कुरामा पनि अब एज अ फ्रेन्डसिप, होइन, तपाईँले साथीहरू पनि नयाँ बाहिरको विभिन्न साथीहरू भेट्न सक्नुहुनेछ अब, होइन? त्यो कुराले गर्दाखेरि चाहिँ एकदमै फाइदा हुनेछ। आर्ट गाइज, यति भन्दै मेरो आजको टपिक चाहिँ सकिन्छ। अब अरू विभिन्न मिस्टेक्स मैले गरेँ होला जीवनमा, सबै कुरा चाहिँ म युट्युबमा चाहिँ नभन्नु होला, होइन? अब तपाईँहरूलाई चाहिँ अब कसैलाई लाग्छ भने मैले चाहिँ एकदम इम्पोर्टेन्ट दुई चारवटा कुराहरू छुट्याएको छु भन्दाखेरि कमेन्ट गरिदिनु होला। अरू कसैलाई यो विषयमा अरू जानकारी चाहिएको छ भने चाहिँ मलाई डिएम गरिदिनु होला मेरो इन्स्टाग्राममा, होइन? अनि यो भन्दै प्लिज लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ एकदमै नबिर्सिनु होला, किनकि युट्युबको अल्गोरिदमको लागि एकदमै इम्पोर्टेन्ट छ। तपाईँले यो गरिदिनु भयो भने चाहिँ मेरो युट्युबको भिडियो पुस हुनेवाला छ। अनि अर्को एकदम इम्पोर्टेन्ट कुरा चाहिँ त्यो बेल आइकन छ नि त्यहाँनिर, त्यो बेल आइकन चाहिँ प्लिज एकचोटि यसो दबाइदिने हो कि, त्यो भयो भने चाहिँ अनि तपाईँहरूलाई नोटिफिकेसन आउँछ मैले यदि भिडियोहरू बनाउँदाखेरि, अनि तपाईँहरूले मेरो भिडियो मिस गर्नु हुँदैन, होइन? अनि यो भन्दै गाइज, तपाईँहरूलाई म फेरि अर्को भिडियोमा चाहिँ अवश्य भेट्ने नै छु है त।